ब्याग बोक्नु पर्दैन, ब्यागै नलिई स्कुल जाने।
कपी हेर्नु, मेरो कपी,
तिम्रो नि ब्याग बोक बेबी,
कपी।
तिम्रो कपी हालेको छ यहीँ।
हजुरको कपी म्याम, हजुरको कपी।
लु बोक लु। हजुर मेरो नि कपी बोक्नु। लु
5
छिटो लाउ, छिटो
8 9 5 4 9।
छिटो है, ढिलो भइसक्यो है। हेलो दोस्तों, कैसे हो आप लोग? हम तो ठीक है और आप लोग भी ठीक होंगे। अभी हम ले जा रहे हैं अपने बेबीहरू को स्कूल और आज मैं हिंदी से अपना अपना ब्लॉग बनाऊंगा के हुन्छ बनाऊंगा। अब आज हम हिंदी भाषा बोलकर अपने ब्लॉग बनाऊंगा। अनि यहाँ अब यहाँ हमारा बेबी जा रहे हैं स्कूल। अनि रास्ता भी ऐसा है, अभी हम अच्छे रास्ते पर निकल गए हैं और हम ले जा रहे हैं स्कूल। अरे कहाँ वो स्कूल छोड़ के आ रही हूँ मैं अपना घर। ये पीछे का रास्ता है, ये है हमारा घर और पीछे का रास्ता। और यहाँ पर देखिए कितना अच्छा अच्छा टमाटर उग रहा है, के भन्छ न, फल रहा है। ये छोटा छोटा बेबी टमाटर है, बहुत खट्टा होता है। अभी चैत महीना में इसका सीजन है। अब हम यहाँ से जाऊंगी अपना घर। और मैं आ गई हूँ घर के आंगन में। और ये है हमारा घर का आंगन। और इधर से जाना पड़ता है जाना पड़ता है। और मैं चाबी लगा कर गई थी क्योंकि घर में कोई नहीं है, इसीलिए, क्योंकि फिर चोर आ जाएगा इसीलिए। और हम सीधे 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 छत पर जा रहे हूँ क्योंकि छत में हमारा दोस्त हमारा इंतज़ार कर रहा है। देखिए ये है हमारा दोस्त और इधर ये है हमारा दोस्त। और ये हमारा इंतज़ार में बैठा था कब हमारा मालिक आएंगे और हमें धोएंगे भनेर। अनि
भनेर
के भन्छ नि त, भन न,
थाहा थिएन।
सिकाउ न, खालि मोटो बातले हेर्छौ त। सिकाउ त के भन्छन्, तिमी भन त अब यहाँदेखि। समोसे होइन, यहाँ राम्ररी बोल न। और इधर हमारा मामू बर्तन धो रही है भन न। और हम अभी आराध्या और मैं वॉइस ओभर कर रही है। मैं बर्तन माज रही हूँ, अभी बर्तन माज रही हूँ। और क्या बोलूँ, हमको तो कुछ बोलने ही नहीं आ रहा है। हिंदी सीरियल हिंदी फिल्म तो हेर्दा तो सब बुझता है, लेकिन बोलने नहीं आता है। इसीलिए अभी हमारा हिंदी भाषा इतना ही, हम अच्छे से सीख कर फिर हिंदी भाषा में बनाऊंगी वीडियो, क्योंकि हमें हिंदी बोलना अच्छा लगता है, इसीलिए अब मैं हिंदी भाषा बोलकर वीडियो पूरा नहीं कर पाऊँगी, इसीलिए हम अब नेपाली से ही बोलूँगी। साथीहरू कस्तो लाग्यो मेरो हिन्दी भाषा बोलेर बनाएको भ्लग? यो चाहिँ मैले यत्तिकै रमाइलोको लागि गरेको, कस्तो हुँदो रहेछ भनेर, किनभने धेरै नेपालीहरूले अचेल भाषा बोलेर भ्लग बनाएको देख्छु नि त कति भ्लगहरूमा, अनि कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको। फिल्म हेर्दा त, सिरियल हेर्दा, टिभी सिभीमा त पुरै सबै हिन्दी भाषा बुझिन्छ नि त, तर बोल्नु पऱ्यो भने चाहिँ केही आउँदो रहेनछ। अनि मैले चाहिँ यत्तिकै ट्राई गरेको थिएँ यो यत्तिकै कमेडीको लागि। अनि अब म चाहिँ डिलिट पनि गर्दिनँ, यत्तिकै पोस्ट गर्छु। अनि किनभने आफूलाई हेर्दै आफै हाँस्नु हुन्छ नि त कहिलेकाहीँ, अनि त्यही भएर। अनि मैले चाहिँ यहाँ किचनको सबै कामहरू गर्दैछु। आएँ कत्रो हाई गरेको। अनि यहाँ अहिले आराध्या र म बसेर भोइस ओभर गर्दैछौँ। आराध्याले चाहिँ मलाई डिस्टर्ब गर्छिन्, आज उसको स्कुल छुट्टी छ नि त, त्यही भएर। नत्र म कोही केटाकेटी नभएको बेला एक्लै बसेर भोइस ओभर गर्थेँ अरू बेला।
अनि यहाँ चाहिँ म अब लुगा धुँदैछु। मेरो सधैँको काम भनेको चाहिँ यस्तै हो, बिहान खानासाना बनाउने ओर्ने, केटाकेटीहरूलाई स्कुल पुर्याउने, स्कुलबाट आएपछि त्यही त हो, खाना खाएको भाँडा भनौँ, घर बढार कुढार भनौँ, लुगा भनौँ, सधैँ एक दिन होइन, सधैँ सधैँको कामै त्यही हो। अनि मेरो काम पनि त्यही हो, किनभने अब के गर्नु त है घर बसेर। अनि नानीहरू स्कुल लाने ल्याउने, उनीहरूकै लुगा धुने, पकाउने खुवाउने, यस्तै यस्तै छ। अनि मैले चाहिँ यहाँनिर लुगाहरू धुँदैछु। अनि अब चाहिँ अनि लुगा पनि दिनै पछि एकारी एकारी हुन्छन्। अब आज चाहिँ धोएँ, भोलि चाहिँ हुँदैन होला है भनौँ, भोलि फेरि उति नै निस्किरहेका हुन्छन्। अनि अब त झन् साह्रो गर्मी लाग्न गर्मी, तर अस्ति जाडोको भन्दा अहिले गर्मीको बेला चाहिँ अलिक कम्ती हुन्छ। यस्तो जाडोमा झन् धेरै बाक्लो बाक्लो लुगा झन् धेरै हुन्थ्यो। मैले सबै लुगा धोइसकेँ। अब चाहिँ म आएँ तल बेडरुममा। अनि मैले चाहिँ अब यहाँ लुगाहरू छरिपष्ट छन्, मिलाउनु भ्याएकै छैन। अब यी लुगाहरू सबै पट्याएर राख्छु। जति नै पट्याएर राखेर मिलाए पनि जे गरे पनि बिहान उठ्दाखेरि यस्तै हुन्छन् लुगा। ओछ्यानमा फेरो के गरो, अनि बाका लुगा खोलेर जाँदा एउटा लायो, अनि त्यस्तै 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 बिहानको हुन्छ, थुप्रो हुन्छ ओछ्यानमा चाहिँ। अनि अब यसलाई सनक सुनुक पारेर मिलाएर राख्छु म चाहिँ।
केटाकेटी स्कुल पुऱ्याएर आएर यही घरको काम यस्तै लुगा मिलाउने, धुने भाँडा यस्तै उस्तै गर्दा ओर्दा घर बढार्दा।
अनि
अनि एकछिन बसेर अब भ्लग पनि एडिट गर्नु पऱ्यो। भ्लग एडिट गर्न पनि टाइम लाग्छ, 1 घन्टा 2 घन्टै लाग्छ होला झन्डै। अब त्यो एडिट गर्दा ओर्दा भोइस ओभर गर्दा ओर्दा 2 घन्टै जति लाग्छ यो भ्लग बनाउन पनि। अनि त्यति गर्दा ओर्दा मलाई लिन जाने बेला हुन्छ ठिक्क स्कुल 2:55 छुट्टी हुन्छ। पहिला पहिला हामीहरू स्कुल पढ्दा 10 बजीदेखि लागेर 4 बजी छुट्टी हुन्थ्यो। अहिले त कति छिटो छुट्टी हुँदो रहेछ। 10 बजी स्कुल सुरु हुन्छ अनि 2:55 ठ्याक्कै छुट्टी हुन्छ। 2:55 लिन पुगिरहनु पर्यो। अनि फेरि ढिलो गयो भने अब उनीहरू बाटो हेरेका हेरे गर्छन् नि त, अनि ढिलो आउनुभयो भन्छन्, ठ्याक्कै टाइममा जानु पनि पर्यो। अनि यस्तै यस्तै छ काम चाहिँ। अब मैले यहाँ सोफाको कभर पनि झिकेँ, अब यसलाई चाहिँ धुन्छु, किनभने अब हामी चाहिँ छिट्टै 2-3 दिनभित्रमा अब हामी कोठा सर्दैछौँ नि त। अनि यो मैले घरबाट ल्याएको थिएँ यो सोफाको कभर, अनि यसलाई चाहिँ अब धोइ पखाली गरेर यसलाई म थन्क्याउँछु। अब नयाँ घरमा जाँदा लानु पर्यो। अनि यहाँ छन् यो नरिवलको तेल। अनि मैले चाहिँ यता कपाल सपाल कोरेँ ओरेँ काम सकेर। अनि अब 2-3 दिन मात्रै बाँकी छ यो घरमा हामीहरूले भ्लग बनाउने। अनि चाहिँ हामी कता जान्छौँ भनेर हेर्नु होला। भर्खर 3 महिना भयो, 3-4 महिना भयो यो घरमा बस्न थालेको। अनि यो घरबाट अनि यहाँ चाहिँ मैले कपाल कोरिसकेर अनि यसरी प्लास्टिकमा थुपारेर राख्छु कि मेरो कपाल चाहिँ, किनभने यो भोलि पर्सि बोटुका साट्न काम लाग्छ नि त त्यो थोत्रे मोत्रेसँग। मैले दुईवटा बोटुका साटिसकेको छु कपाल यसरी भेला पारेर। अनि मैले अब यो सफा कभर चाहिँ लिएर जाँदैछु माथि भिजाउनलाई सरफमा। अनि यो मैले मेन हामीले यो कोठा सर्नुको मेन रिजन चाहिँ हाम्रो यही हो, माथि किचन छतमा किचन अनि तल बस्ने सुत्ने बस्ने भएर गाह्रो भएको छ नि त, तल र माथि गर्न हैरान हुन्छ। अनि त्यही भएर हामीले चाहिँ यो घर चाहिँ छाड्न आँटेको हो। मेन रिजन चाहिँ हाम्रो त्यही हो। अनि फेरि स्कुल लाने बाटो पनि अप्ठ्यारो छ क्या। स्कुल त धेरै टाढा छैन, नजिकै छ केटाकेटीको स्कुल त, तर अलिकति बाटो नै अप्ठ्यारो छ, सिधा बाटै छैन। अनि बाटो पनि कच्चा बाटो, कच्चा कच्चा बाटो छ अलिकति चाहिँ। अनि पानी परेको बेला हिलो भएर त्यो बाटोबाट हिँड्नै नसक्ने अवस्था हुँदो रहेछ यहाँ चाहिँ। अनि त्यो एउटा अर्को कारण त्यो पनि हो। अनि यही दुईवटा कारणले गर्दा चाहिँ हामीहरू चाहिँ यहाँबाट जाँदैछौँ अब अन्तै। अनि मैले चाहिँ यहाँ चिया पकाएँ, रातो चिया, दुध सकिएको थियो अनि रातो चिया पकाएँ। अनि यति तिर्खा लागेको थियो मलाई चाहिँ, अनि मैले पानी पनि खाएँ उता चिया बसाएर। गर्मी हुन थाल्यो नि त, अनि तिर्खा लागिरहन्छ अब चाहिँ जाडोमा भन्दा अलिक धेरै। अनि मैले चिया पकाएँ, खाइसकेँ। रातो चिया चाहिँ मलाई मनै पर्दैन खासै त्यति धेरै, तर पनि के खाउँ के खाउँ भएर तल तल लाग्यो अनि बनाएको खाइ नसक्नु भएको रहेछ। अब मैले चाहिँ केटाकेटीलाई स्कुलबाट लिएर आइसकेँ। अनि यहाँनिर लुगा लाउँदैछन् केटाकेटीहरू चाहिँ, स्कुलको लुगा चेन्ज गरेर अर्को लुगा लाउँदैछन्। अनि आराध्या र बेबी चाहिँ भेट भएपछि यस्तो हुन्छ उनीहरूको तमासा नाटक, उफ्रेर यता र उता, कुदाएर कुदै, झगडै झगडा। अब स्कुलबाट आएपछि भेट भएपछि झगडै झगडा, मिलाउनको हैरान। अनि बेबी चाहिँ यहाँ नाटक गर्दैछिन्। अब बेबीको डान्स हेर्नु है त, कस्तो डान्स गर्छिन्। बेबी चाहिँ खतरा डान्स गर्छिन्, यस्तो डान्स चाहिँ कहिले पनि देख्नु भएको थिएन होला। अनि दिदीको लुगा लगाइरहेछिन् यत्रो हर्ल्याङ हर्ल्याङ।
अनि मैले चाहिँ अब यहाँ खाजा दिँदैछु। अब गर्मीको सिजनमा चाहिँ खाजा सजिलो छ, केटाकेटीलाई दही चिउरा मनपर्छ। अनि मैले चाहिँ दिँदैछु दही चिउरा केटाकेटीलाई खाजा। अनि अलिअलि चिनी पनि हाल्नु पर्यो। अनि चिनी त नखुवाउनु अरे केटाकेटीलाई भन्छन्, ठुलाले पनि नखानु भन्छन्, तर साध्य हुँदैन, कहिलेकाहीँ अलिअलि खानु पनि पर्छ। अनि यहाँ चाहिँ बेबी र आराध्या ओल्ला छेउ र पल्ला छेउमा बसेर खाँदैछन् खाजा। अनि केटाकेटीहरू चाहिँ यो परतिर यो पल्लो घरमा अनि ट्युसन पढ्नको लागि केटाकेटी आइरहेछन्। अनि आराध्या र मेरो बेबीहरू पनि जाने दिदीहरूसँग पढ्न भनेर मैले लिएर आइरहेछु उनीहरूलाई पनि ट्युसन पढ्ने ठाउँमा। अनि बेबी र आराध्या चाहिँ यहाँनिर लेख्दैछन् के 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 दिदीहरूसँग बसेर। अनि दिदीहरूले पनि धेरै माया गर्छन् बहिनीहरूलाई, बहिनी आऊ आऊ भनेर बोलाइरहन्छन् नि त पल्लो घरबाट। अनि उनीहरू पनि आउन खोज्छन्। अनि यहाँ चाहिँ लेख्दैछिन् आराध्या। अनि मैले चाहिँ यहाँनिर आराध्या र बेबीको खेलाउने यसरी सर्फमा भिजाएर राखिदिएको थिएँ हिजै बेलुका। अनि यसलाई चाहिँ मैले पखाल्दैछु। यति धेरै मैलो न मैलो मैलो न मैलो भइरहेको थियो, मुखमा हाल्छन् चुस्छन् अनि भुइँमा यत्तिकै फालेको छ। अनि यसलाई चाहिँ मैले आज सनक्क पारेर धोइदिएँ, सफा बनाइदिएँ, हेरि नसक्नु भइरहेको थियो। अनि धोइसकेर चाहिँ यसलाई मैले बोरा ओछ्याएर यो बोरामा यसरी सुकाइदिएँ घाममा। अनि पानी सुकेपछि चाहिँ यसलाई बट्टामा हाल्दा हुन्छ नि त, कस्तो सफा भयो। एक दिन सर्फमा भिजाएर राखेको थिएँ, सनक सुनुक मैलो गएछ, मैला न मैला थियो, कति सफा नयाँ जस्तै भयो धोएपछि। यस्तो भयो यो चाहिँ।
हिजोदेखि भ्लग बनाएको अहिलेसम्म सकिएको छैन, आज यो दोस्रो दिन भइसक्यो अब। अनि अहिले भर्खर म बेबीलाई स्कुल पुर्याएर आएँ। आज चाहिँ बेबीको मात्रै स्कुल लाग्छ, आराध्याको छुट्टी छ, भोलिदेखि उसको एक्जाम हो नि त, त्यही भएर। अनि मैले चाहिँ यहाँ दुध किनेर लिएर आएँ। अब चाहिँ म दुध तताउँछु, खानासाना खाएर भाँडा मस्काएकै छैन। आराध्याको पापा पनि जानुभयो आफ्नो काममा, बेबीलाई स्कुल पुर्याएर आएँ। अनि आराध्या चाहिँ यहाँ पढ्दैछिन्। आराध्या तारा, आराध्या पढ्दैछिन्। आराध्याको एक्जाम छ भोलिदेखि, अनि त्यही भएर। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू, हेरेर मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजलाई चाहिँ बाई बाई।